यसको लागि हामी शेफरड बाइबल स्कुलको टिचर पास्टर सागर थापाज्यूलाई प्रार्थना मागिदिनको लागि अगाडि म निम्त्याउन चाहन्छु।
दयालु परमेश्वर पिता, हामी तपाईँलाई सबै आदर, महिमा, भक्ति दिन चाहन्छौँ, कारण तपाईँ परमेश्वर विश्वासयोग्य र भलो अनुग्रही परमेश्वर हुनुहुन्छ। र तपाईँ परमेश्वरले यस 44औं ब्याच शेफर्ड बाइबल स्कुललाई
44औं दीक्षान्त समारोहको निमन्त्रणा स्वीकार गरेर दीक्षान्तित हुन गइरहनु भएको विद्यार्थीहरूलाई आशिषित गरिदिनु हुन उपस्थित हुनुभएका आदरणीय पास्टरज्यूहरू, अगुवाज्यूहरू, सेवक सेविकाज्यूहरू, साथै शिक्षक वर्ग तथा विद्यार्थीको आफन्तजनहरूलाई शेफर्ड बाइबल स्कुल स्वागत गर्दछ।
धन्यवाद तपाईँ पवित्र परमेश्वरलाई। प्रशंसा र आदर अनि महिमा प्रभु हामी तपाईँ परमेश्वरलाई टक्राउँदछौँ, जो हामी प्रत्येक एकमाथि अनुग्रह भएको छ, ताकि प्रभु आज हामीले एकसाथ भेला भएर तपाईँ परमेश्वरको पवित्र नाउँलाई पुकार्न सकौँ अनि तपाईँ परमेश्वरलाई महिमित तुल्याउन सकौँ भनिकन।
आत्माहरू आए, भ्रमका आत्माहरू आए, शङ्का आयो, दुष्ट आयो, उसको नाममा इन्कार गर्दछौँ। हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरको अनुग्रह आफ्ना छोराछोरीमाथि राख्नुहोस्।
धन्यवाद दिन चाहन्छु, किनभने कति सजिलो, अप्ठ्यारो, सहज परिस्थिति थिएन, तर त्यसको बावजुद पनि 15जना आउनुभएको थियो, जसमध्ये तपाईँहरू 9जनाले आज समापन गर्नुभएको छ। तपाईँको धैर्यताको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले जे जति कुराहरू सिक्नुभएको छ, वास्तवमा यो सिकाइको आज अन्त्य होइन। र आज जसरी तपाईँहरू आफ्नो घर जानुहुनेछ, भोलि घर जानुहुनेछ, आफ्नो स्थानमा जानुहुनेछ, जुन ठाउँमा तपाईँ रहनुहुन्छ तपाईँको वास्तविक सिकाइ व्यवहारिक रूपमा अब सुरुवात हुन्छ। र परमेश्वरले तपाईँलाई जुन ठाउँमा राख्नुहुन्छ ती ठाउँहरूमा तपाईँ परमेश्वरको एउटा आशिष पुर्याउने वाहकको रूपमा काम गर्न सक्नुभएको होस्। परमेश्वरले तपाईँहरूलाई मण्डलीमा, घर परिवारमा, तपाईँले काम गर्ने ठाउँमा आशिषको एउटा पात्र तुल्याउनु भएको होस् भनी।